भनेको चाहिँ मैले जाने बुझे अनुसार चाहिँ यो त भूमि देउता नैको रूप स्वरूप नै हो।
भुमे या भूम्या त हामीले सुनिरहेको, कतिपयले बल पूजा पनि भन्छन् नि, यसको बारेमा प्रश्न पार्नु।
अब यो भुमे र भुमेको बारेमा त अब उच्चारणको सन्दर्भमा चाहिँ त्यो गरिदिए। अब यो भुमे के अरे बल पूजा, भुमे पूजा यो भन्ने बेलामा चाहिँ अब त्यो पनि अब चाहिँ आफ्नो पाराले नै उच्चारण गर्दा चाहिँ के अरे बल पूजा भनेको चाहिँ अब बलि काट्नलाई नै बलि दिनलाई नै त्यो गरेर उच्चारण गरेर त्यो कुनै ठाउँमा चाहिँ बल पूजा भनेको छ, कोहीले भुमे पूजा, कोहीले चाहिँ नामको यस्ता यस्ता भनिरहेछन्। तिनीहरू चाहिँ आफ्नो ठाउँ विशेष अनुसार चाहिँ आफ्नो चाहिँ ठाउँ अनुसारले बोली बोलाइमा चाहिँ त्यो चाहिँ प्रचलन आएको। अनन्त त के हो भने आखिर भुमे नै हो, उही जमिनलाई पुज्ने नै हो। यो चाहिँ किनभने यो भूमि पूजा जमिन पूजा त हामीले एक त प्रकारले नेपालको मगरले मात्र चाहिँ मानेको तापनि होइन, यो विश्वले नै भूमिलाई पूजा गरिरहेको देखिन्छ, पाइन्छ। तर चाहिँ फरक यति हो कि त्यसलाई मान्ने तरिका विधिहरू चाहिँ अलि अलग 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 फरक फरक परेकोलाई मात्रै हो। जस्तो कि तराईतिर पनि पाइन्छ यो, त्यतिखेर तराईतिर चाहिँ के भनेछ भुइँयार पूजा भनिरहेछ। आखिर भुइँयार भनेको नि भूमि नै हो। खेतको आलीको छेउमा गएर अगाडिमा लगेर चाहिँ किरा मिरा नलागोस्, बाली नाली सपारोस् भनेर पूजा गरिरहेछन्, ध्वजाधुप्पा हालिरहेछन्। त्यो पनि अन्त त उही हो। तर चाहिँ के अरे मनाउने चाहिँ त्यही गरे, तर चाहिँ हामीहरूले चाहिँ केमा गरे भने त्यसैलाई चाहिँ गाजा बाजा नाच्ने गाउने गरेर चाहिँ अलिकति विधिवत तरिकाले चाहिँ मनाएकोले त्यही हो, अन्त त्यही गरेर मानिरहेको छन्। र चाहिँ मैले जाने बुझे अनुसार चाहिँ त्यो भूमि पूजा कसरी उत्पत्ति भयो भन्ने सन्दर्भमा चाहिँ मैले बुझे अनुसार चाहिँ एउटा गाउँमा चाहिँ एउटा यो नागरूपीले अजिङ्गरले दुईजना मान्छे जाँदाखेरि एकजनालाई मार्ने, एकजना मान्छे जाँदाखेरि त्यो वन जङ्गल जाँदाखेरि एकजनालाई अधपिल्चे, आधा मरेको आधा त्यो गरिन्थ्यो अरे। अनि त्यसपछि चाहिँ यो केले गर्दो रहेछ यस्तो चाहिँ हाहाकार भन्ने र चाहिँ अलि आतङ्क फैलिएपछि एउटा चाहिँ गाउँमै अलिकति सुरो बुरो मान्छेहरू जम्मा भएर हेर्दाखेरि एउटा सिरपाली जातीय भन्नेले कस्तो रहेछ म हेर्न जान्छु त्यसलाई भनेर हेर्न जाँदाखेरि त्यसले चाहिँ आफ्नो एउटा चाहिँ सन्देशो एउटा घन लगेर गएर चाहिँ मलाई त्यसलाई मार्छु नै भनेर चाहिँ कराई गरेर जाँदाखेरि त्यो अजिङ्गरले चाहिँ त्यसलाई पनि अब छोप्न आयो अरे। छोप्न आइसकेपछि त्यसले त सन्देशले मन्तमा क्याचै पारिदिएर घनले चाहिँ त कसरी यसरी हामीलाई यसो दुःख कष्ट दिने, मार्छु भन्दाखेरि त्यो नागरूपीले चाहिँ त्यसलाई के भने मलाई चाहिँ नमार, म चाहिँ यहाँको भूमि देउता हुँ भनिदियो अरे। अनि चाहिँ तैँले खोजेको के हो भन्दाखेरि मलाई नमार, बरु चाहिँ मेरो चाहिँ ल ठिक छ आज पूजा गर, म तिमीहरूलाई यसरी दुःख दिन्न भनेर चाहिँ त्यो गरेको हो रे। त्यसपछि चाहिँ अब गाउँले तिनीहरूले मिलेर अब चाहिँ त्यसो भए अब यसलाई हामीलाई दुःख नदिने हो भनेर अब खुसियाली स्वरूप अब विजय स्वरूप नै गरेर भुमे पर्व मान्ने योजना गरे अरे। अब त्यसपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो कार्य विभाजन गरे होला, जस्तो कि पूजा कसरी गर्ने, यसलाई पूजा कसरी गर्ने, नाचगान कसरी गर्ने यो त तय गरे होला। त्यतिखेरबाट चाहिँ तिनीहरूले चाहिँ त्यसो भए अब पूजा भूमि पूजा गर्ने भनेर 22 चाला 22 बाजामा नाच्ने गरेर तिनीहरू तय गरे। त्यसपछि चाहिँ पूजाको सन्दर्भमा चाहिँ कसरी गर्ने भनेपछि त्यही पुजारीले नै गरेको कारण त्यसलाई नै पूजा गर्ने, अनि चाहिँ तान्नेदेखि मान्नेदेखि गरेर चाहिँ बलि पूजा गर्ने भनेर चाहिँ त्यतिखेर गरे अरे। अनि त्यसपछि उनीहरूले चाहिँ पहिले पहिले चाहिँ नाच्नेमा यही सन्दर्भमा नाचगान गर्ने सन्दर्भमा लिएर त्यसले चाहिँ नाच्ने ठाउँलाई चाहिँ लोकल भाषामा नाची भन्न लागे। अनि त्यो पूजालाई मनाउने ठाउँलाई चाहिँ मादै लोकल भाषामा र फुल टिप्न जाने अलि चोखो ठाउँमा जाने ठाउँलाई चाहिँ नोगोपो भनेर गरे। अनि चाहिँ त्यही नोगोपोमा जानेवालाहरूलाई चाहिँ फेरि जाने युवा युवतीहरूलाई नै फेरि नोगो बाङ्गे पनि भनिन्छ। र अहिले चाहिँ पहिले चाहिँ 22 वटा 22 चालामा नाचिन्थ्यो अरे। अहिले चाहिँ सबैमा चाहिँ त्यही टाइम बचाउन त्यसलाई कमन कमन गरेर चाहिँ नाचलाई पनि कमन, बाजालाई पनि कमन गरेर सबैतिर 12-13 वटामा नाचेको पाइन्छ, बजाएको पाइन्छ। अब नाच्न सम्बन्धी त त्यही 22 भुमे सम्बन्धीको बाजाहरू भयो, नाच्ने भयो। गाउने सन्दर्भमा चाहिँ जब यो जेठदेखि सुरु हुन्छ त्यतिखेर चाहिँ अब आयो बलपूजा, आयो बलपूजा भनेर यिनीहरूले गीत गाउने मान्छेले नै आफ्नो पाराले जरा टुप्पा मिलाएर चाहिँ भाका मिलाएर गाउँछन्। भनेपछि फेरि चाहिँ यो फुल टिप्न जान्छन्, जो फुल टिप्न जाने युवा युवती तिनीहरूलाई फेरि चाहिँ नोगोबाङ्गे टोली भनिन्छ। जस्तो कि तिनीहरू जाने जात्रा जानेवालालाई जात्रे भने जस्तै त्यो जानेवालाहरूलाई नोगोबाङ्गे टोली भनिदिन्छ। नोगोबाङ्गेहरूलाई चाहिँ त्यो जाँदाखेरि बुकीमा गएर चाहिँ फुल टिप्छन्, रङ्गी बिरङ्गी टिपेर लगाएर उनीहरूले फेरि चाहिँ आआफ्नो माया प्रेम रहन्छ भन्ने गाँसियोस् भनेर त्यो आइमाईहरूको पछ्यौरामा चाहिँ बाँधेर उनेर अनि चाहिँ आआफ्नो मन परेको केटाकेटीसँग चाहिँ डोरी बाँधेर एउटा गीत गाएर आउँछन्। त्यो गीत गाएर आउने बेलामा चाहिँ यताबाट जाँदाखेरि चाहिँ बुकीतिर जाने बेलामा चाहिँ तल खोलातिरको चाहिँ जो औलोमा फुल्ने फुलहरूको नाम निकालेर जान्छन् भने माथिबाट आउँदाखेरि चाहिँ त्यही बुकीको फुलहरू निकालेर ल्याउँछन्। र चाहिँ त्यो पहिले पहिले त्यो चाहिँ अहिलेको त्यो गरे मिलाउन नसकेका र त्यो गरिरहेछन्। पहिले पहिले चाहिँ को मान्छेहरूले चाहिँ के गर्थ्यो अरे भने अब आइमाईले चाहिँ तलको बुकीको के अरे औलोको फुल निकाल्नेको नाम, लोग्ने मान्छेले चाहिँ माथिको बुकीको फुल र त्यसमा पनि फेरि चाहिँ केटाले चाहिँ रातो कलरको भन्यो भने आइमाईले चाहिँ निलो रातो गरेर यस फुलको नाम पनि करस, कलर पनि करस। त्यसलाई हाम्रो लोकल भाषामा के भनिन्थ्यो, त्यो चा सराल्ने भनिन्थ्यो। त्यो चाहिँ फुलहरू मिक्स गराउने त्यो गरिन्थ्यो। त्यो सन्दर्भमा चाहिँ जस्तो कि माथिको आउँदाखेरि केटाले भन्छ ए काकला ए हो भन्छन्। अनि के भनेपछि फेरि अर्कोले ग्रुपले फेरि सबैले चाहिँ ग्रुपले ए काकला ए हो भन्छन्। हो भनेको फुल नै हो, काकला पनि बुकीको। अनि चाहिँ फेरि आइमाईले भन्छन् तलको चाहिँ त्यो फर्सीको फुल भन्नेलाई त्यसलाई कलर मिसाएर उसले भन्छ कि त आइमाईले चाहिँ ए कबलिए हो भन्छन्। अनि फेरि केटाकेटी सबैले झ्याउझ्याउ गरेर सबैले कबलिए हो भन्दै यस्तै रमाइलो गर्दै गर्दै फेरि चाहिँ तल आउँछन्। अनि चाहिँ त्यो भयो। अब चाहिँ फेरि चाहिँ जब चाहिँ भुमे नाच सिद्धिन लागेको अन्तिम अन्तिम अवस्थामा आयो भने फेरि किन भन्छन् फेरि यो नाच्छन् कि त्यो दमाईको तालमै ए पारी वनको पखेरैमा स्याल करायो स्याल करायो भनेर यो दमाईको तालमा नाच्दै गाउँदै गर्छन्। अनि ए बाँचे भेट अर्को साल मरे हरायो मरे हरायो गरेर यसरी नाच्छन्। यो चाहिँ विशेष गरेर हाम्रो नेपाल मगर जातिहरूकोमा परेर विशेष गरेर 12 र 18 मगरात मध्येमा विशेष गरेर 18 मगरातमा बढी चाहिँ यो असार 1 गते भूमि पूजा मानेको पाइन्छ। त्यसमा पनि विशेष गरेर रुकुम, रोल्पा, बागलुङतिर पहिले त्यो सीमित थियो। अहिले चाहिँ बसाइसराईको कारणले गर्दाखेरि जस्तै कि रुकुम, दाङ, काठमाडौँ अरू अरू ठाउँमा पनि चाहिँ यसको प्रसार हुँदैछ र विदेशमा पनि त युके, जापान, अमेरिका इत्यादिहरूमा पनि मनाइरहेको देखिन्छ। र यसलाई चाहिँ विशेष गरेर अब पहिले चाहिँ नाच्ने बजाउने गरेर गरिन्छ। यो नाच्नेमा फेरि उनीहरूले चाहिँ के गरे रे भनेदेखि दिउँसो दिउँसो उनीहरूको काममा जाने भएको कारणले साँझ साँझ चाहिँ गाउँमा चाहिँ नाच्ने गरिन्छ। साँझ साँझ पख जेठको 1 गतेदेखि चाहिँ बाजागाजा फुकाएर त्यहाँको जनप्रतिनिधि बजाउनेदेखि तिनीहरूलाई चाहिँ एउटा चाहिँ बाचा कबुल जस्तो चाहिँ अब बाजा फुकाउने भनिन्छ, त्यसलाई फुकाएर साँझ साँझ नाच्ने अनि चाहिँ असार 1 गतेलाई चाहिँ धुमधाम साथ पूजा गरेको पाइन्छ।
जस्तै चोखो फुल टिप्न भनेर भन्नुभयो होइन, यो चोखो फुल टिप्नलाई तपाईँहरू कहाँ कहाँ जानुहुन्छ? गाउँको एउटा चाहिँ स्मरण गर्नुहोस् न, गाउँमा कता कता जानुहुन्छ?
अब गाउँमा चाहिँ अब चाहिँ आआफ्नो गाउँदेखि चाहिँ आआफ्नो पाइ पर्ने बुकीहरूमा गइएको पाइन्छ। जस्तो कि मेरो गाउँमा भन्न पर्दाखेरि चाहिँ नोगोपो भनेर त्यहाँ गइन्छ। त्यहाँ गएर चाहिँ त्यहाँको बुकीको जस्तो कि रिङ्गी बिरङ्गी अहिले ऐजालको बुकीको फुलहरू, त्यो फुलहरू टिपेर लगाउने। अनि त्यहाँ पनि त फेरि चाहिँ आआफ्नो ठाउँको चिनो चौपारीहरू छन्, त्यहाँ चाहिँ पूजाआजा गर्ने, फुलहरू टिप्ने इत्यादि गरेर आउँछ। र चाहिँ हाम्रो गाउँमा अहिले चाहिँ सबैमा चाहिँ सङ्घर्षमा चाहिँ आआफ्नो पाइ पर्ने आआफ्नो चाहिँ कुन कुन ठाउँमा आआफ्नो गाउँमा चाहिँ कुन कुन फुल पाइन्छ त्यही अनुसार गरिरहेको छ। र अहिले चाहिँ विशेष गरेर अब रुकुम कोटमा तल भयो, मुसिकोटमा भनौँ, दाङमा भयो, काठमाडौँमा, अब यस्ता यस्तामा चाहिँ त्यही अब त्यहीँको आफ्नो पहिलेको जस्तो बुकीको फुलहरू पाउने कुरो भएन कि काल्पनिक फुलहरू टिपेर चाहिँ त्यही दुःख सातासात गर्ने त्यो गरिएको पाइन्छ।
जस्तै भुमे पर्वलाई भुम्या पनि भनिन्छ, भुमे पनि भनिन्छ। अनि यो अलावा अरू केही छन् कि यो भुमे नाम सम्बन्धी?
यो नाम सम्बन्धी भन्नुपर्दाखेरि त अब हाम्रो माथितिर यो चाहिँ खास चाहिँ रुकुम रोल्पातिर चाहिँ भुमे नै भनिन्छ। तर अहिले चाहिँ त्यसलाई उच्चारण गर्नेवालाहरूले कोहीले चाहिँ भुम्या भनिन्छ। खास चाहिँ हाम्रो माथि लोकल भाषामा चाहिँ भुमे भनिन्छ। भुम्या भनेर लेखाइमा गरिदिइरहेछ। यो चाहिँ लेख्ने र बोल्नेको कारणले हो। र चाहिँ अन्तत भुमे भुमे भने तापनि भूमि देवतालाई मानिएको, भूमि जमिनलाई नै भूमि देवता मानेर पूजा गरेर चाहिँ गरेको पाइन्छ, विशेष गरेर जुनसुकै गरेको तापनि। र पूजा गर्ने सन्दर्भमा भन्नुपर्दाखेरि पनि कोहीले कुनै ठाउँमा चाहिँ बाख्रा पनि हालेको चाहिँ खसी, कुनैमा भेडा, कुनैमा के, कुनैमा फलफुल हालेर पनि पाइएको छ। यो चाहिँ आफूसँग जुन प्रसाद छ आफ्नो हातमा जुन जुन प्रसाद त्यही गरेको जस्तो पनि लाग्छ। पूजा गर्ने विधिहरूमा चाहिँ अलग अलग भए तापनि आखिरमा भन्न खोजेको पुज्न खोजेको के हो भने त्यही भूमि देवतालाई मान्ने गरिन्छ। र चाहिँ हरेक प्रकारमा त्यो भने चाहिँ जस्तो कि भूमि देवतालाई त्यो पुजारीले पूजा गर्ने बेलामा पानी धुप धुवार दिएर चाहिँ के भन्छ भने सही सक्क गोसाई परमेश्वरी सिमी दाइ नहुनु, भूमि दाइ नहुनु, जमिन माता दाइ नहुनु, भूमि माता दाइ नहुनु, अब यो सालको समय साल ल्याइदिनु, रोग व्याध लगिदिनु, भुछे खोला पहिरा नल्याइदिनु, रोकिदिनु जस्ता यस्तै गरेर चाहिँ पुजारीले त्यो भूमिलाई चाहिँ त्यो पूजा गरेको सुनिन्छ, पाइन्छ।
अनि यो भूमिमा जस्तै अब पूजा गर्न लगेको, बलि हान्न लगेको के भनौँ रे, यो भेडा भनौँ होइन, साँडा, साँडा या बोकालाई लखेटिन्छ नि, यो यसको कारण के होला?
हजुर हजुर।
लखेट्नुको कारण के होला?
त्यो लखेट्दाखेरि चाहिँ त्यो चाहिँ ग्रह दशा चाहिँ त्यसले चाहिँ सबै लग्छ भनेर चाहिँ त्यो गरिन्छ। त्यो चाहिँ त्यो जाने बेला, त्यो लखेट्न जाने बेलामा त्यसको अगाडिमा मान्छे पऱ्यो भने त्यो भूमि देवताले त्यसलाई चाहिँ टिपेर लग्छ भनेर त्यो बाटो खुल्ला, गातो घाटो खुल्ला गरिदिने भन्ने चलन छ। जस्तो कि त्यहाँ चाहिँ त्यो भूमि हाल्ने बेलामा हाम्रो लोकल भाषामा धुलो धुइँसो भन्छ। धुइँसो भनेको माथि आगोदेखि बालेको माथिको धुइँसो बसेको अरनी खरानी, अनि चाहिँ त्यो के अरे चामलदेखि मकैदेखि तिनीहरू लिएर चाहिँ त्यसले लगेर चाहिँ भनेर त्यो त्यसको फालिदिने चलन छ। त्यसको अर्थ के हो भने लुतो धात यस्ता रोग व्याध लैजा भनेर चाहिँ फालिदिएको देखिन्छ। त्यो त्यसरी बुझिन्छ।
भनेपछि यो ध्वजा अक्षता भन्ने त अनिवार्य नै भयो मगरहरूको पूजाआजामा होइन।
हजुर।
अनि यो ध्वजा कस्तो कस्तो कुन कुन कलरको प्रयोग गर्नुहुन्छ, त्यो किन प्रयोग गर्नुहुन्छ?
त्यो विशेष त्यो रातो र चाहिँ सेतो गरेको पाइन्छ। त्यो चाहिँ त्यो चाहिँ गरिन्छ। अनि चाहिँ पूजा गर्ने सन्दर्भमा चाहिँ पुजारीले चाहिँ चोखो निम्तो बस्छ, उपासेर सक्दो पर त्यो चाहिँ त्यो पूजा गर्ने तान्ने धपाउने मान्छेहरूमा चाहिँ त्यो सालमा उसको घरमा मान्छे नमरेको भनौँ न, त्यो भयो। उसको स्वास्नी चाहिँ अब गर्भवती नभएको, त्यस्ता त्यस्ताहरू चयन गरेर पूजा गरिन्छ। यदि त्यस्तो मान्छे चाहिँ फेरि चाहिँ त्योलाई ख्याल नगरेर पूजा गरेको खण्डमा त्यसको अनिष्ट स्वयं उसैलाई नै हुने भन्ने चलन छ त्यसरी।
अनि बाजागाजाहरू प्रयोग हुन्छ, कुन कुन बाजा प्रयोग हुन्छ नाच्दाखेरि?
नाच्दाखेरि चाहिँ विशेष गरेर त दमया, सहनै, झ्याली यस्तै नृत्यतिर छ।
अनि यो गोलबन्द भएर नाच्छ नि एउटा, त्यो यो एउटा चाहिँ मगर मगर बिचको सद्भाव बढाउनलाई हो या नाच कस्तो किसिमले यो चाहिँ गोलबन्द भएर नाच्ने जुन चाहिँ प्रक्रिया चल्यो कसरी रह्यो?
यो चाहिँ खास चाहिँ अब अहिलेको मेरो विचारमा के छ भने यो भुमे नाचमा चाहिँ अरू अरू तालमा चाहिँ बसेर उ गरेर छ। यो चाहिँ नाच्ने के अरे चाहिँ आइमाईको लाइन एकातिरै एक लाइनमा, केटाको लाइन एक लाइनमा नाचेको पहिलेदेखि नै त्यो देखिन्छ हामी पहिलेदेखि नै। अनि चाहिँ बुढो, जुन बुढो चाहिँ केटा लोग्ने मान्छेकोमा बुढो पहिले, त्यसपछि चाहिँ लाइन भएर बुढोबाट लाइन भएर चाहिँ बच्चाहरूदेखि आइमाई पनि त्यसरी। अनि नाच्ने बेलामा चाहिँ फेरि चाहिँ बुढोहरू लोग्ने मान्छे चाहिँ बिचमा, आइमाईहरू चाहिँ पछि, खाली हातमा चाहिँ लोग्ने मान्छे नाच्ने, आइमाईहरू चाहिँ पछ्यौरासँग नाच्ने चलन छ। र चाहिँ यसमा चाहिँ यो बाजाको सन्दर्भमा चाहिँ के छ भने बाजा एउटै बाजा बज्छ, तर लोग्ने मान्छेको ताल र आइमाईको चाहिँ मध्येको चाहिँ ताल चाहिँ नाचाइ चाहिँ फेरि अलग हुन्छ। बाजा एउटै बाजा तर ताल अलग अलग नाच्ने यो त भुमे नाचको एउटा चाहिँ के भनौँ उसको।
अनि यो किन यस्तो फरक फरक नाचे एउटै ताल?
त्यो खै अब त्यो चाहिँ त्यसको चाहिँ अब उनीहरूले त्यतिखेर चाहिँ अब राम्रो मान गर्न तेल गर्न खोज्या होला जस्तो लाग्छ त्यो चाहिँ।
भनेपछि अब भुमे नाच, अब भुमे पर्व 18 मगरातमा अझै पनि जीवितै छ। तपाईँहरू यहाँ काठमाडौँ जस्तो सहरमा मानिरहनु भएको छ होइन? भनेपछि कति भयो यो काठमाडौँमा तपाईँहरूले भुमे नाच सुरु गरेको?
यो काठमाडौँमा आएको त खै मैले चाहिँ यकिन चाहिँ पहिले 61-62 सालदेखि नै सुरु भएको होला। त्यो चाहिँ त्यतिखेरबाट नै नाच्दै गाउँदै आइरहेको छ।
अनि यो भुमे पर्वलाई राज्य निकायले केही अब सार्वजनिक विधा या राज्य निकायले कुनै योमा सहयोग गर्ने गरेको छ?
अहिलेसम्म चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ अब आफ्नै लोकल स्थानीयले नै लोकल बिदा गरेर चाहिँ मनाइएको पाइएको छ। पहिले पहिले पनि थियो। अब यो साल चाहिँ अब के अरे 5 नम्बर प्रदेशले चाहिँ अब बिदा गर्ने भन्ने एउटा कुरा छ के र। अनि अरू राज्यले चाहिँ अरूमा खास चाहिँ आर्थिकदेखि बिदादेखि केही छुट्याएको अहिलेसम्म केही पनि छैन। अहिले चाहिँ स्वयं उसैले नै आफै आफैले उठाएर त्यो चाहिँ पूजाआजा गरेर आएको आयोजना गरिरहेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ यो भुमे पूजा भुमे पर्वको लागि आम चाहिँ नेपाली समुदाय र मगर समुदाय?
अब अन्तिममा चाहिँ भन्दा सबैले भन्नुपर्दाखेरि के छ भने अब पहिलेदेखि अब आफ्नो गाउँघरमा नाचिन्थ्यो गाइन्थ्यो। अब अहिले चाहिँ बसाइसराईको कारणले भनौँ, अब आर्थिक जोहो गर्नलाई देश विदेशमा गएर बसिरहेका छन्। जो जहाँ रहे तापनि यो आफ्नो जातीयता, आफ्नो जात धर्मसँग चाहिँ जोडिएको भुमे पर्वलाई चाहिँ आफ्नो ठाउँबाट नै अब काल्पनिक रूपमा भए तापनि यसलाई चाहिँ अब चाहिँ नाच्ने सुन्ने त्यो गरिदिन, यसलाई जीवित राखिदिन अनुरोध गर्दछु।